नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको अमाही बेलाबाट, बर्जु गाउँपालिकाबाट। देशमा अहिले जुन वर्तमान सरकार छ, त्यो सरकारले अब विगतका सम्पूर्ण विकृति, विसङ्गति, अवैज्ञानिक सामन्तीपना, कृत्य जति पनि अब कालाबजारी थियो, त्यसको विपरीत अब आधारहरू बनाउँदा बनाउँदै यो चौथो महिना बित्दैछ। अब अहिले उसले थाहा पाउँदैछ कि विगतका यी 35 वर्ष यी शोषकहरूले, दलालहरूले जो शासन सत्ता गरे, 4 पटक 5 पटक एक एकजना प्रधानमन्त्री भने, तिनीहरूले अकुत सम्पत्ति जोडेर धेरै चम्चाहरूको टिम ग्याङ बनाउन सफल भए। अलिकति गिरेको भाषामा भन्ने हो भने वास्तवमा त्यो ग्याङ नै हो, त्यो चाहिँ गिरोह नै हो। हामी कहिलेकाहीँ हेर्छौँ भारतीय फिल्महरूमा, अब त्यहाँ कुनै जङ्गलमा गएर गिरोह बनाउँछ, 200-400 गुन्डा डाकाहरूलाई पाल्छ, कहाँबाट लुटेर ल्याउँछ। अब त्यहाँनिर हो त्यस्तै किसिमको त्यहाँनिर पनि अहिले त्यही यहाँ भइरहेको छ। अब यसमा अरबपति खरबपति मान्छेले चाहिँ अब अरबौँ अरबौँ कमाएर जुन भण्डार बनाएको छ, त्यही चाहिँ अब 35 वर्षमा राज्य गरे। अब तिनीहरूलाई अब त्यो शासन सत्ता अब शाह वंशबाट खोसेर जुन नेपाली जनतामा ल्यायो, गणतन्त्रमा ल्यायो। गणतन्त्र, गण भनेको जनता हो, जनताको तन्त्र हो। अब त्यो त मालिकहरूको तन्त्र हुन गयो। त्यसैले गर्दाखेरि अब पढे लेखेका शिक्षित युवाहरू आफ्नै पार्टीका सामन्ती शोषकहरूलाई विरोध गर्दै लत्याउँदै त्यहाँ लखेटे। अस्तिको जेनजी आन्दोलन भनेको त्यही हो। अब अहिले जुन अब मन्त्रीलाई, गृहमन्त्री, पूर्व गृहमन्त्रीलाई, न्यायाधीशलाई, अख्तियारलाई, यी यस्ता देशका कुख्यात स्मगलरहरूलाई कारवाही गर्नुपर्छ भन्ने वर्तमान सरकारले भन्दै जाँदा तिनीहरूको पितृ काँपिरहेको छ, ब्रह्म डोलिरहेको छ, भित्रको पानी हल्लिसकेको छ। तिनीहरू चाहन्छन् कि यी सत्तामा नआओस्। म त भन्छु, म कुनै पार्टीको भए तापनि म कसैको नोकर चाहिँ हुन्न, कसैलाई भगवान चाहिँ मान्नु हुँदैन। हिजोसम्म माने। गगन थापाजीले ठिकै भन्नुभएको थियो रासोपाको सम्मेलनमा, अधिवेशनमा कि तपाईँहरू चाहिँ नेतालाई भगवान नमान्नुहोला, हामीहरू भगवानै मान्यौँ। जे भने पनि देखी देखी गल्ती गर्दैछ नेता होइन, ठुला नेता हो भनिहालौँ, गरिहालौँ, मानिहालौँ। यो चाहिँ दासत्व प्रथाको अन्त हुनुपर्छ, अनि मात्रै चाहिँ देश विकास हुन्छ। त अहिले जुन एउटा विदेशबाट जुन नेता आयो, अब त्यसले भन्यो म बलियो छु, संविधान पढेको छु, संविधानमा चाहिँ मेरो अरब खरबको सम्पत्तिलाई अब चेक जाँच गर्न पाउँदैन भन्ने त्यसरी गरेको छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ यो प्रथाको अन्त हुनु जरुरी छ। अब दोस्रो तेस्रो पुस्तालाई त, तेस्रोलाई त कता हो कता, अहिले जस्तै विदेशबाट आयो, अहिले फेरि उसैलाई सभापति चाहियो। यो उसको पिताजीको पैतृक हो जस्तै, पार्टी कसैको त पिताजीको त होइन नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्रथाको अन्त गर्नु नै जेनजीको काम हो, प्रजातन्त्रको काम हो, गणतन्त्रको काम हो। यी जनताका छोरा पनि राजा जस्तै बनेर यो मेरो मात्रै हो है, यसो 2-4 हजार मान्छेलाई भेला गराउनको लागि यसो 5-10 करोड खर्च गरो, भेला गरायो, ल्यायो, फेरि ती अब पुराना शोषकहरूको डफ्फा तयार हुन्छ, अनि तिनीहरू फेरि आउँ फेरि लुटौँ भन्ने सोचमा छन्।